नमस्कार। आज हामी एउटा पुरानो, निकै शक्तिशाली नोर्स मिथकको गहिराईमा जाँदैछौँ।
नमस्कार। हो, यो कथा त देवता, राक्षस अनि जादुले भरिएको संसारको हो नि।
एकदम। र आजको हाम्रो मुख्य विषय हुनुहुन्छ ओडिन र उहाँले बुद्धिको लागि चुकाउनु परेको त्यो ठूलो मूल्य।
हो, हामी यो कथालाई पाड्रिक कुलुमको प्रस्तुतिमा आधारित रहेर हेर्दैछौँ। उहाँले यी प्राचीन कथाहरूलाई के रे अलि सरल र काव्यात्मक भाषा दिनुभयो नि, खास गरी 20औं शताब्दीका पाठकका लागि।
हो हो।
वास्तवमा कथा त एसिर देवताहरूका प्रमुख ओडिनबारे नै हो। उहाँलाई युद्ध, बुद्धि अनि जादुका देवता मानिन्छ।
तर आज हामी उहाँको त्यो शक्तिको मात्र कुरा गर्दैनौँ, होइन?
होइन, आज हामी ज्ञान प्राप्तिको लागि उहाँले गर्नुभएको त्यो असाधारण, एकदमै व्यक्तिगत त्यागको यात्रालाई निहाल्दैछौँ।
ए।
स्रोतमा डुबेर हामी यो कथाको सार के हो, पात्रहरूले के दर्शाउँछन् अनि यसको भित्री सन्देश के होला भनेर बुझ्ने कोसिस गर्नेछौँ।
हो, र ओडिनको यो यात्रा पनि मतलब कुनै सामान्य राजकीय यात्रा जस्तो थिएन।
थिएन, थिएन।
उहाँले आफ्नो त्यो सुनौलो कवच, चिलको शिरपेच भएको मुकुट अनि त्यो आठ खुट्टे अद्भुत घोडा, के रे, स्लेप्निर।
स्लेप्निर।
हो, स्लेप्निरलाई अस्गार्डमै छोडेर निस्कनुभयो, एउटा साधारण यात्रीको भेषमा।
वेगेटाम the वान्डरर, मतलब बाटोको परिचित भन्ने जस्तो अर्थ लाग्छ।
हो, हातमा एउटा लौरो, गाढा निलो पहिरनमा। उहाँको लक्ष्य थियो मिमिरको कुवा।
जहाँ ज्ञान र बुद्धिको झरना बग्थ्यो भनिन्छ। त्यो राक्षसहरूको भूमि जोटुनहेम नजिकै थियो।
ल, आउनुहोस्, यो रहस्यमय यात्रामा सँगै लागौँ है त।
लागौँ।
देवताहरूका पिता ओडिन मिडगार्ड अर्थात् मानव संसार हुँदै जोटुनहेमतर्फ लाग्नुभयो। बाटोमा उहाँको भेट एउटा निकै भीमकाय राक्षससँग भयो, जो एउटा विशाल हरिणमा सवार थियो। त्यो देख्दैमा डर लाग्दो।
हो, ती राक्षस अरू कोही नभई वाफ्थ्रुडनर थिए, जो राक्षसहरू मध्ये पनि सबैभन्दा बुद्धिमान मानिन्थे।
ए, बुद्धिमान राक्षस।
धेरैजना उनी कहाँ ज्ञान लिन पुग्थे पनि, तर उनको ज्ञान सित्तैमा त पाइँदैनथ्यो। उनले सोधेका पहेलीहरूको जवाफ दिन नसक्नेले खै आफ्नो टाउको नै गुमाउनु पर्थ्यो।
बाफ्रे, यो त ज्ञानको लागि जीवन र मृत्युको बाजी जस्तै भयो नि।
एकदमै खतरनाक शर्त थियो।
र ओडिन त्यो वेगट्यामको भेषमा यो चुनौती स्वीकार्न तयार हुनुभयो। शर्त त प्रष्टै थियो, जसले जवाफ दिन सक्दैन उसको टाउको गयो।
हो।
वाफ्थ्रोडनरले प्रश्नहरू सोधे। देवता र राक्षसहरूको संसार असगार्ड र जोटुनहेमलाई कुन नदीले छुट्याउँछ रे? अनि दिन र रातलाई आकाशमा कुन घोडाहरूले दौडाउँछन् रे? अनि त्यो अन्तिम युद्ध राग्नारोक त्यो कुन मैदानमा हुन्छ रे? यस्तै प्रश्नहरू।
ओहो, यी त निकै गहन प्रश्नहरू हुन्।
हो नि।
तर ओडिनले त सहजै जवाफ दिनुभयो होला।
हो, उहाँले भन्नुभयो इफ्लिङ नदी, स्किनफ्याक्स र रिमफ्याक्स घोडा अनि विगार्डको मैदान।
ए, यी जवाब सुनेर वाथ्रुडनर त छक्कै परे होलान्।
एकदमै, किनकि यी कुराहरू त अति गोप्य थिए, जुन देवता वा मतलब एकदमै ज्ञानी राक्षसलाई मात्र थाहा हुन्थ्यो।
हो, उनलाई शङ्का लाग्न थाल्यो होला यो को हो भनेर।
हो नि।
अब पालो ओडिनको थियो। उहाँले एउटा यस्तो प्रश्न सोध्नुभयो जसले वाफ्थ्रुडनरको त्यो सारा घमण्ड, त्यो ज्ञान सबैलाई फिका बनाइदियो।
यस्तो के सोध्नुभयो र?
ओडिनले सोधे, जब ओडिनका प्रिय छोरा बाल्डोर मर्नेछन्, तब ओडिनले उनको चितामा उनको कानमा गोप्य रूपमा के फुसफुसाउनेछन्?
ओहो, यो त भविष्यको कुरा भयो। र यसको जवाब त स्वयं ओडिनले मात्र थाहा हुन सक्थ्यो।
हो नि।
वाफ्थ्रुडनर त के अरे तत्काल हरिणबाट उफ्रियो होलान्, भुइँमा उभिएर यात्रीलाई गहिरिएर हेरे होलान्।
अनि चिने।
तुरुन्तै चिने होलान्, यो यात्री स्वयं ओडिन थिए।
हो, अनि वाफ्थ्रुडनरले हार माने। भने, तपाईँ ओडिन हुनुहुन्छ र तपाईँको प्रश्नको जवाफ दिन सक्ने कोही छैन, मैले हारेँ।
तर ओडिन त उनको टाउको लिन आएका थिएनन् नि, होइन?
थिएनन्, उहाँको उद्देश्य अर्कै थियो। उहाँले भन्नुभयो, यदि तिमी आफ्नो ज्यान बचाउन चाहन्छौ भने मलाई एउटा कुरा बताऊ।
मिमिरको कुवाबाट एक घुटको पानी पिउन के मूल्य चुकाउनु पर्छ?
अनि वाफ्थ्रुडनरले जवाफ दिए, हे ओडिन, त्यसको मूल्य तपाईँको दाहिने आँखा हो।
दाहिने आँखा?
उनले थपेछन्, मिमिरले योभन्दा कम मूल्यमा कहिल्यै मान्ने छैनन्। धेरैजना त यो मूल्य सुनेरै फर्किएका छन्।
ए, यो सुनेपछि ओडिनले वाफ्थ्रुडनरलाई जान दिएर आफ्नो यात्रा जारी राख्नुभयो।
तर मूल्य त साँच्चै डरलाग्दो थियो नि।
एकदमै।
आफ्नो एउटा आँखा, त्यो पनि सधैँका लागि। एकछिन त ओडिन पनि दुविधामा पर्नुभयो होला।
पक्कै पनि। के ज्ञान साँच्चै यति मूल्यवान छ र कि त्यसका लागि शरीरकै अङ्ग त्याग्नु परोस्?
उहाँले त लगभग असगार्ड फर्कने विचारै गरिसक्नु भएको थियो रे।
तर त्यही बेला उहाँले टाढा दक्षिणमा हेर्नुभयो, जहाँ मुस्पेलहेमको आगो दन्किरहेको थियो।
मुस्पेलहेमको आगो?
हो, त्यहाँ विशाल राक्षस सुर्तुर आफ्नो त्यो ज्वलन्त तरवार लिएर उभिएका थिए, जो भविष्यमा देवताहरू विरुद्धको युद्धमा राक्षसहरूको नेतृत्व गर्नेवाला थिए।
ए।
अनि उत्तरमा उहाँले नि निफलहेमको त्यो अन्धकार, त्यो चिसो महसुस गर्नुभयो, जहाँबाट ब्रह्माण्डको अन्त्यमा विनाश आउनेवाला थियो।
भनेपछि उहाँले खतरा देख्नुभयो?
एकदम। उहाँले बुझ्नुभयो असगार्ड, मिडगार्ड, मतलब सम्पूर्ण संसार नै खतरामा थियो र यी खतराहरूबाट संसारलाई बचाउन ज्ञान र दूरदर्शिता त्यो अत्यावश्यक थियो।
ए, यो त केवल व्यक्तिगत ज्ञानको तिर्खा मात्र रहेनछ, यो त संरक्षकको जिम्मेवारी बोध पो रहेछ।
हो नि। उहाँले महसुस गर्नुभयो कि देवताहरूका पिताको रूपमा यो मूल्य उहाँले नै चुकाउनुपर्छ, सबैको भलाइको लागि।
अनि उहाँ दृढ संकल्पका साथ अघि बढ्नुभयो।
त्यसपछि ओडिन यग्ड्रासिल, त्यो विशाल विश्ववृक्ष जसले नौवटै लोकलाई जोडेको छ भनिन्छ नि।
यग्ड्रासिल।
हो, त्यसैको एउटा जरा मुनि पुग्नुभयो। त्यो जरा जोटुनहेममा फैलिएको थियो र त्यहीँ थियो मिमिरको कुवा।
ए, त्यहाँ पो रहेछ कुवा।
कुवाको छेउमा त्यसका संरक्षक मिमिर बसिरहेका थिए। उनी आफै पनि त्यो कुवाको पानी पिएर असीम ज्ञानी भएका थिए।
मिमिरले ओडिनलाई देख्ने बित्तिकै चिने होला नै?
चिने। अनि ओडिनले पनि सम्मानपूर्वक आफू आउनुको कारण बताउनुभयो, कुवाको पानी पिउने इच्छा र त्यसको लागि तोकिएको मूल्य चुकाउने तत्परता। मिमिरले सोधेछन्, देवताहरूमध्ये सबभन्दा जेठा, के तपाईँ साँच्ची त्यो मूल्य चुकाउन तयार हुनुहुन्छ जुन सुनेर अरू सबै पछि हटेका छन्?
ओडिनको जवाफ के थियो त?
उहाँको जवाफ एकदम दृढ थियो, म तयार छु।
अनि?
तब मिमिरले एउटा सिङ, मतलब हर्न, मा कुवाको पानी भरेर ओडिनलाई दिए।
अनि?
अनि ओडिनले त्यो पानी पिउनुभयो। पानी पिउँदै गर्दा उहाँको अन्तर्दृष्टि खुल्यो रे।
ए, कस्तो अन्तर्दृष्टि?
उहाँले भविष्यमा घट्ने सबै घटनाहरू एकदम स्पष्ट देख्न थाल्नुभयो। देवता र मानवहरूमाथि आइपर्ने दुःख, कष्ट, युद्ध, चुनौतीहरू सबै।
सबै।
तर उहाँले केवल दुःख मात्र देख्नु भएन, उहाँले यो पनि देख्नुभयो कि ती कष्टहरू किन आउनेछन्, तिनको पछाडिको कारण के हो र कसरी साहस, धैर्य र महानताका साथ तिनको सामना गर्न सकिन्छ। उहाँले बुझ्नुभयो कि कठिन समयमा देखाइएको वीरताले नै अन्तत अन्धकार र दुष्टतामाथि विजय हासिल गर्नेछ।
चाहे त्यो जतिसुकै टाढाको भविष्यमा किन नहोस्।
हो, एकदम। यो ज्ञान केवल तथ्यहरूको संग्रह थिएन, यो त कारण, प्रभाव, परिणामहरूको गहिरो समझ थियो।
त्यो गहन ज्ञान पाएपछि अनि उहाँले आफ्नो आँखा?
हो, त्यो ज्ञान प्राप्त गरेपछि ओडिनले एक शब्द पनि नकराइकन बिना कुनै हिचकिचाहट आफ्नो दाहिने आँखा निकालेर मिमिरलाई बुझाउनुभयो।
कस्तो! त्यो पीडादायी क्षणमा पनि उहाँको संकल्प कति अटल!
एकदमै। सहनशीलता पनि उस्तै।
अनि मिमिरले त्यो आँखा के गरे?
मिमिरले त्यो आँखा लिएर कुवाको गहिरो पानीमा राखिदिए। त्यो आँखा त्यहाँ ज्ञानका लागि चुकाइएको मूल्यको प्रतीक बनेर सधैँका लागि चम्किरह्यो।
ए, सबैलाई सम्झाउन कि बुद्धिको लागि कति ठूलो त्याग भएको थियो भनेर।
हो, त्यसपछि ओडिनले आफ्नो त्यो खाली आँखालाई लुगाले छोप्नुभयो र अस्गार्ड फर्कनुभयो, पहिलेभन्दा धेरै गम्भीर तर असीम ज्ञानले भरिएर।
यो कथा साँच्चै नै शक्तिशाली छ। यसका त धेरै तहका अर्थहरू छन् जस्तो लाग्यो मलाई।
छन् नि।
पहिलो त त्यागकै कुरा भयो, मतलब साँचो र गहिरो ज्ञान सित्तैमा त कहाँ पाइन्छ र? त्यसको लागि केही न केही मूल्य त चुकाउनै पर्छ।
एकदम। र यहाँ महत्त्वपूर्ण कुरा के छ भने ओडिनको त्याग व्यक्तिगत महत्वाकांक्षाका लागि मात्र थिएन।
होइन?
होइन, उहाँले ती भविष्यका खतराहरू सुर्तुर, निफेलहेम देखेर सम्पूर्ण संसारको रक्षाका लागि यो कदम चाल्नुभएको थियो। यसले उहाँको नेतृत्वमा भएको त्यो जिम्मेवारी बोध, त्यो परोपकारितालाई दर्शाउँछ।
हो, त्यो त हो। यो कथाले त नेतृत्वको एउटा कठोर सत्य पनि देखाउँछ जस्तो लाग्यो।
कस्तो सत्य?
मतलब अरूलाई मार्गदर्शन गर्न वा बचाउन नेता आफैले चाहिँ सबैभन्दा पहिले व्यक्तिगत पीडा र क्षति भोग्न तयार हुनुपर्छ भन्ने जस्तो।
ठिक भन्नुभयो। यो एकदमै गहिरो कुरा हो।
त्यो प्रश्न है, तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो, तर के यसमा शक्तिको चाहना कतै लुकेको थिएन होला र? आखिर यो ज्ञानले उहाँलाई अरू देवताहरूभन्दा बढी दूरदर्शी र शक्तिशाली त बनायो नि।
त्यो प्रश्न पनि जायज छ। अवश्य पनि ज्ञानले शक्ति त दिन्छ नै।
हो नि।
तर कथाको सन्दर्भ हेर्दाखेरि ओडिनको मूल प्रेरणा शक्ति आर्जन गर्नुभन्दा पनि त्यो आसन्न खतराबाट बचाउनु नै देखिन्छ के।
ए।
उहाँले देखेको भविष्य सुखद थिएन, होइन? दुःख र सङ्घर्षले भरिएको थियो। उहाँले त्यो ज्ञानलाई आफ्नो व्यक्तिगत फाइदाको लागि भन्दा पनि त्यो सामूहिक अस्तित्व रक्षाका लागि प्रयोग गर्ने संकल्प लिनुभयो जस्तो देखिन्छ।
भनेपछि यसलाई शक्तिको लालसा भन्दा पनि कर्तव्यपरायणता भन्नु नै ठिक होला।
मलाई त त्यस्तै लाग्छ। यसले कथालाई अझ गहिरो बनाउँछ।
हो। अनि उहाँले भोगेको त्यो पीडा, आँखा निकाल्ने कार्य, त्यसमा उहाँको त्यो साहस, बिना कुनै गुनासो त्यो पीडा सहनुले दुःख बिना सुख मिल्दैन भन्ने भनाइ मात्र होइन।
ठूलो लक्ष्य प्राप्तिका लागि आवश्यक पर्ने त्यो आत्मानुशासन र मानसिक शक्तिको महत्व पनि देखाउँछ।
एकदम।
कथाको संरचना पनि रोचक छ नि, होइन?
कसरी?
ओडिनको यात्रा र त्यो भेष बदल्नुले कथाको सुरुवात, एक्सपोजिसन तयार गर्छ। अनि वाफ्थ्रुडनरसँगको त्यो पहेली प्रतियोगिताले कथामा तनाव बढाउँदै उत्कर्ष, राइजिङ एक्सनतिर लैजान्छ।
हो।
ओडिनले आफ्नो पहिचान खोल्ने प्रश्न सोध्नु र वाफ्थ्रुडनरको हार नै कथाको त्यो मुख्य मोड, क्लाइम्याक्स भयो।
अनि त्यसपछि?
त्यसपछि मिमिरसँगको भेट, मूल्य थाहा पाउनु अनि आँखा त्यागेर ज्ञान प्राप्त गर्नु, यी क्रमशः ओह्रालो लाग्दो घटनाक्रम, फलिङ एक्सन र समाधान, रेजोल्युसन हुन्। यो संरचनाले कथालाई निकै आकर्षक बनाएको छ।
पात्रहरू पनि त शक्तिशाली प्रतीकहरू हुन् नि, होइन र? ओडिन आफैमा बुद्धि, त्याग, दूरदर्शिता, नेतृत्वका प्रतीक भए।
हो, अनि वाफ्थ्रोडनर चाहिँ अलि घमण्डी, सतही ज्ञानको प्रतीक जस्तो, जसलाई साँचो गहिरो बुद्धिको अगाडि हार्नुपर्छ।
अनि मिमिर?
मिमिर चाहिँ ज्ञानका मौन संरक्षक, जसले ज्ञानको वास्तविक मूल्य बुझाउँछन् र त्यसका लागि योग्य पात्र खोज्छन्।
ए, अनि सुर्टु र निफलेम नि?
ती चाहिँ ती ब्रह्माण्डीय विनाशकारी शक्तिहरू जसको सामना गर्न ओडिनले ज्ञान हासिल गर्न परेको थियो।
त्यसो भए यो पुरानो कथाबाट आजका श्रोताहरूले के महत्त्वपूर्ण सन्देश लिन सक्छन् होला त?
सायद यो कि ज्ञान र समझ भनेको केवल जानकारी जम्मा गर्नु मात्र होइन।
होइन।
होइन, यो त गहिरो अन्तर्दृष्टि हो, जसका लागि हामीले आफ्ना पूर्वाग्रह, आफ्नो त्यो आरामदायी सोच वा कहिलेकाहीँ त प्रिय वस्तुहरू पनि त्याग्न तयार हुनुपर्छ।
हो, यो त निकै महत्त्वपूर्ण कुरा हो।
एकदम सही। ओडिनको कथाले के देखाउँछ भने दूरदर्शिताको रणनीतिक मूल्य हुन्छ। मतलब भविष्यको तयारीका लागि वर्तमानको सुख वा पूर्णतालाई पनि त्याग्नुपर्ने हुन सक्छ।
उहाँले आँखा गुमाउनुभयो, तर बदलामा एउटा समग्र दृष्टिकोण पाउनुभयो जसले सबैको भविष्य निर्धारण गर्न मद्दत गर्यो।
त्यही त, यो केवल शारीरिक क्षतिको कथा होइन, यो त बृहत्तर हितको लागि गरिएको एक किसिमको लगानी हो, जुन प्रेम, कर्तव्य र परोपकारिताबाट प्रेरित थियो।
साँच्चै नै यो कथाले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ।
के प्रश्न?
आजको यो सूचना र विचारहरूको बाढी आएको संसारमा हामी वास्तविक ज्ञान, सत्य वा त्यो गहिरो समझका लागि के मूल्य चुकाउन तयार छौँ त? के त्यहाँ यस्ता सत्यहरू छन् जसलाई स्वीकार्नका लागि हामीले आफ्ना पुराना धारणाहरू, आफ्ना आँखाहरू, मतलब हेर्ने दृष्टिकोणहरू त्याग्नुपर्ने हुन सक्छ?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो जसमाथि हामी सबैले विचार गर्न सक्छौँ। ज्ञानको यात्रा सबै सहज हुँदैन नि।
हुँदैन।
र कहिलेकाहीँ सबैभन्दा मूल्यवान पाठहरू सबैभन्दा कठिन अनुभवहरूबाटै सिकिन्छन्।
यही विचारणीय प्रश्नको साथ आजको यो गहिरो विमर्श यही अन्त्य गरौँ न त।
हुन्छ।
अर्को पटक फेरि भेट हुनेछ नयाँ विषय र नयाँ स्रोतहरूका साथ। धन्यवाद।
धन्यवाद।